प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत पाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको अवरोधका बीच विश्वासको मत पाएका हुन्। मतदान प्रक्रियामा कुल 158 सांसदले भाग लिएका थिए, जसमध्ये 157 मत पक्षमा, 0 मत विपक्षमा र मत दिन्न भन्ने पक्षमा एउटा मत खसेको थियो। मत दिन्न भन्ने पक्षमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष प्रेम सिलवाल उभिएका थिए। प्रचण्डलाई रासपा, एमाले, नेकपा एकीकृत समाजवादी पार्टीको समर्थन छ। यसअघि उनले तेस्रो पटक विश्वासको मत लिँदा 157 मत पाएका थिए। एमालेको 77, माओवादीको 32, रासपाको 21, जसपाको 12, एकीकृत समाजवादीको 10, नागरिक उन्मुक्ति पार्टीको 4 मत पाएका थिए। 275 प्रतिनिधि सभा सदस्यमध्ये विश्वासको मत लिँदा 138 मत आवश्यक हुन्छ। हाल प्रतिनिधि सभामा काङ्ग्रेसका 88, माओवादी केन्द्रका 32, रासपाका 21, राप्रपाका 14, एकीकृत समाजवादीका 10, जसपाका 7, रवि लामिछानेले सहकारी ठगी गरेको आरोप लगाएका काङ्ग्रेस सांसदहरूले अवरोध गरिरहेका बेला सभामुखले प्रधानमन्त्रीलाई विश्वासको मत लिन मञ्चमा बोलाएका थिए।